यो चाहिँ मलाई आज त हामी happy Dasara party. Hi guys, आज चाहिँ रुम यस्तो बेसी च्यालेर छ हेर्नु न, बेड हिजो राति गरम भएर चाहिँ अब दुईजना सुत्दाखेरि पुरा हप्पप भयो नि त, त्यो जिउहरू टाँसेर। अन्त त्यसको बाद चाहिँ यो सबै बेड सारेर चाहिँ हामी भुइँमा सुतेको थिएँ हो। मेरो बुढा चाहिँ हेर्नु न एकदम रेडी भइराख्नु भएको छ, because कहाँ जानु पर्यो भन्नु त, बिनागुडी जानु पर्यो।
बिनागुडी।
हिजो अचानक आएको, आज फेरि अचानक जानु पर्यो because emergency काम पर्यो होइन। अन्त त्यही भएर चाहिँ उसलाई गइहाल्नु पर्यो। अहिले कहिले ठाउँको ठाउँ फेरि कुनै कति बजी बोलाएको छ होइन, कति घन्टामा आइपुग्नु भन्नुभएको छ। त्यसो भएर चाहिँ अब उसलाई म छोड्नुको लागि जान आँटेको बिहार मोडसम्म, त्यहाँबाट चाहिँ गाडीमा चढेर जानुहुन्छ। सो यहाँ गाइस आजको भ्लग यसरी स्टार्ट हुँदैछ होइन। थम्बनेल र टाइटलबाट चालु पाइसक्नु होला। आज हामी जाँदैछु, अहिले एकछिनमा भन्छु तपाईँहरूलाई, म पहिला सिद्धान्त पुऱ्याइकन आइहाल्छु ल। कसम गाइस यहाँ सिद्धान्तलाई छोड्नु मात्रै आएको होइन, अनि अलिकति यहाँ छत्री पाएर चाहिँ हामी छत्रीको तल बसेर यस्तो गरम छ है, अम्बो नभन्नु।
हुनु आँट्छ क्या।
यस्तो खुट्टा चाहिँ अब तलपट्टि खुट्टा चाहिँ घाम छ नि त, अनि माथिपट्टि चाहिँ शीतलै छ, तलपट्टिको खुट्टा त्यो पिग्लेर क्या त्यो प्लास्टिकको चप्ली भएकोले गर्दा तातेर कस्तो भइसक्यो। गाडीहरू चाहिँ आइपुगेको छैन यार, सिधै जयगाउँ जाने गाडी रहेछ नि त। अन्त त्यही गाडी गरेको हामीले पानट्याङ्कीबाट डाइरेक्ट जयगाउँ जानेवाला गाडी। अहिले हामी यहाँनिर बागडोग्रा, अप्पर बागडोग्रामा बसिरहेको छु। यस्तो गरम छ नभन्नु बाब्रे, झुक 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 भइसक्यो। दसैँको घाम लागेको होला यो चाहिँ पक्का पनि। खुट्टा तातेर अन्त कस्तो उर्दो पनि भइसक्यो।
दसैँको होइन, साउदी अरबको घाम होला यो।
के अरे
साउदी अरबको घाम लाग्यो जस्तो लाग्छ यहाँ त।
त्यही त, उयो
साउदी अरबतिर यस्तै गरम हुन्छ होला है।
युएईको है। सिधान झन् कहाँ पुग्नुपर्छ है, कस्तो कस्तो लागेको छैन
यस्तो गरममा यार लागिरहेको छ नि, यस्तो गरममा यार, बाफ बाफ।
चस्मा लगाएर फेरि हो। बाई, यस्तो गाडी पो रहेछ। बाई, हावा खाँदै जानु ल, इयरफोन लाउनु अनि सुत्दै जानु। बाई, यस्तो गाडी रहेछ है लु गाइस। म त उयो सुमोहरू केही आउँछ होला भनेको त यस्तो गाडी पो रहेछ, म त थाहै थिएन। उसलाई पनि यादै थिएन, हामी छक्क परेँ। गाइस म चाहिँ रेडी भइसकेँ, हामी दसैँको लुगा किन्नु जान आँटेको अब होइन। अन्त आज त म मेरो नयाँ चप्पल लाउँछु। अन्त मेरो भर्खर सामानबाट फेरि बक्स आएको छ। यस्तो त्यस्तो खासै केही थिएन, त्यही सक्सहरू, त्यो एक्सेसरिजहरू क्या सानो सानो त्यस्तोहरू थियो। अनि मजा आएको रहेछ होइन नानीहरूको जस्तो, तर पछाडिपट्टि यस्तो बो भएको रहेछ नि, कति क्युट रहेछ। अनि योसँग म्याच हुन्छ भनेर चाहिँ मैले यो लाउन आँटेको। यस्तो गरम छ बाहिर कसम भनेको, घामले अनुहारहरू डढेर कस्तो हुन्छ, तर हामी घरबाटै गाडीमा जान्छु, त्यही भएर चाहिँ नो वरिज। छिटो मजासँग सुहाएन, मेरो खुट्टा क्या घिनलाग्दो छ कि, त्यही भएर मैले मजा लगाएको सेतो चप्पल मैला हुन्छ भनेर। तर होस् मजा उयो गरेरै लाउनु पर्ने रहेछ। अन्त बाई the way मैले रुम सुम सबै सफा गरेँ, चाटक चिटिक पारिसकेँ अनि रेडी भइसक्यो। अब चाहिँ हामी निस्केको, ए दसैँको shopping. So guys we are ready. हामी चाहिँ को को जाँदैछौँ भन्दाखेरि यहाँनिर फुपू, अन्त ऊ भाइ, अन्त सबै फुपू। ल्या मेरो चप्पल त क्या घिनलाग्दो भइदिएछ। मैले मच्चा फेरि लाएँ, फेरि खोलेँ। हामी चाहिँ घरको गाडीमा जाने धन्न गाइस। हाई छ्या गाइस, मैले चाहिँ हाफ प्यान्ट लगाएको छु, त्यही भएर चाहिँ म अगाडि नै फर्स्ट, म यहीँबाट गाडीमा बसिकन जान्छु। कुन चाहिँ बोकिराख्नु न त, त्यो यो लगाइराख्नु, अन्त उयो हुन्छ। यहीँबाट गाडीमा बसिकन जान्छु। माथिबाट मेमेले हेरिराख्नु भएको छ। हेलो गाइस, अब चाहिँ हामी निस्केको, हम आगे बैठेगा। हाई ड्राइभर साहब कस्तो हुनुहुन्छ? अम्बो गाइस बाहिर त क्या गरम छ, तर यहाँभित्र चाहिँ अब एसीले गर्दाखेरि यस्तो चिसो भइरहेछ। अब फेरि बाहिर निस्क्यो भने त त्यही होला नि, गरम चिसो, ए पुरा हप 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 गरम हुन्छ। फुपूहरू एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड
यहाँ चाहिँ हाम्रो एकदम मिनी भ्लगर फुपूहरू हुनुहुन्छ है, एकदम
म चाहिँ होइन है, यहाँ म चाहिँ
फेसबुक अब फुपू चाहिँ यता अपकमिङ होला, कान्छी फुपू चाहिँ होइन, अब फ्युचरमा हुनुहुन्छ। अन्त के भन्छ हाम्रो यहाँनिर सबै फुपूले चाहिँ अस्ति भर्खरै के भन्छ पेमेन्ट पाउनु भएको छ। म आज चाहिँ पार्टी दिनुहुन्छ अरे भन्नु पनि गाह्रै छ।
लाज म त पार्छु चाहिँ।
अन्त यहाँनिर छ हाम्रो भाइ, हेलो। छैन त्यही त एकदम।
भाइले खै हेलो पनि नगर्दै किन?
तर हामी गाना सुन्दै जाँदै थियौँ कि अहिले चाहिँ हो। अनि अहिले चाहिँ भ्लग गर्नुको लागि चाहिँ गाना स्टप गरिदिएको नि त, किनभने as you guys no copyright लाग्छ भनेर। अब चाहिँ तपाईँहरूलाई अब यो दुर्गा पूजाको लागि बाटोमा कतिको ट्राफिक हुँदो रहेछ त्योहरू देखाउँदै देखाउँदै जान्छु, भ्यूहरू के हुँदो रहेछ कसो हुन्छ देखाउँदै जान्छु गाइज हो, हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला है त।
हामी चाहिँ यो माथि उकालोबाट गएको भए चाहिँ ट्राफिक भेट्थ्यो हो, तर अफसोस हामीलाई चाहिँ ओह्रालोबाट जानु पर्दैछ। हामी चाहिँ मेन सिलगढी त जाँदैछौँ कि, तर हामी मेडिकल मोड भएर जाँदैछौँ क्या, अर्कै बाटो यता अर्को साइडबाट, किनभने यो साइड अहिले पुरा ट्राफिक भेट्छ अरे। अनि प्लस 4 बजीदेखि उता छिर्नु दिँदैन अरे है, त्यस्तै के भन्नु थियो फुपूले त्यस्तै हिजो भन्नु हुँदै थियो क्या, अनि छिर्नु दिँदैन अरे अहिले दुर्गा पूजाले गर्दाखेरि। अनि यता चाहिँ खुल्ला बाटो छ, अहिले अलिकति अगाडि पुगेर चाहिँ अलिकति भेट्छ होला सायद ट्राफिक। अब चाहिँ हामी बङ्गलादेश जाने बाटो जान्छ। अब बङ्गलादेश यो बाटै,
बङ्गलादेश, बङ्गलादेश,
बङ्गलादेश यो बाटो जान्छ नि बङ्गलादेश चाहिँ। फाइनली आइपुग्यौँ हामी गाइस सिलगढी। अब यो सपनाको घर जाने बाटोको यता आसपास कता रहेछ हो त्यो चाहिँ लोकेसन, अब लोकेसन हेर्दै हेर्दै जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु नि कहाँ रहेछ के रहेछ भनेर है। मलाई चाहिँ यो सिटी स्टाइल भन्ने चाहिँ सेलीले सजेस्ट गरेको, राम्रो राम्रो छ त्यहाँनिर जा भनेर सजेस्ट गरेको थियो, त्यही भएर चाहिँ गएको। अब हेर्दै हेर्दै जानुपर्छ कहाँ हो मलाई पनि थाहा छैन। ए आइपुग्यौँ। कस्तो कोइन्सिडेन्ट भयो क्या गाइस, म यहाँनिर आएको होइन ठक्क, अनि सपनाको घर त यहीँनिर छ नि त, अनि त्यसको घरको सामने फेरि विशाल मेगा मार्ट छ कि, अनि सपना त्यहीँ विशाल मेगा मार्टमा रहेछ। अन्त अहिले आयो भने भन्छु ल भन्दै भन्दै थियो, अब तर त्यो नानीसँग होला के हो कसो हो। अन्त म चाहिँ यहाँनिर आएको, हामी चाहिँ यहाँनिर यो सिटी स्टाइल भन्नेमा आएको। अब के के पाउँदो रहेछ हेरौँ। यो चाहिँ यहाँको मल रहेछ, यो आम्मा सबै त रहेछ, म्याक्स ट्रेन्ड सबै रहेछ। जाउँ। वाउ गाइस, यहाँ त बाफ्रे यति खतरा उयो रहेछ कि मलाई चाहिँ हेर्नु न यति भरिमा यो मन पर्यो। भाइ यो देखा त ल, यो मन पर्यो, सिम्पल एकदम। मलाई चाहिँ खालि यस्तै खालको मनपर्छ नि त प्रायः जस्तो। हेर्नु न कति राम्रो, तर यसमा साइज छैन रहेछ, अफसोस। साइज नभएकोले गर्दाखेरि म सायद यो लानु पाउँदिनँ। र कलर पनि मलाई पुरा मन पऱ्यो क्या, यो कपडा पनि क्या शीतल रहेछ भन्नु न। अनि यसको प्राइस कति हो भन्नु त?
यहाँ छ पछि।
प्राइस 1050 रुपिस मात्रै। गाइज यहाँ चाहिँ सर्ट कुर्तिजहरू चाहिँ यति बेसी, अब कुर्ताहरू भन्दा पनि यति बेसी मन पऱ्यो कि मलाई चाहिँ। अनि मैले हेर्नु न एक गाडी लिएर आएको छु, यो सब ट्राई गर्नुको लागि मैले ट्रायल रुमको वेट गरिरहेको छु। अनि यति बेसी मान्छे भिड भएकोले गर्दाखेरि ट्रायल रुम पनि पुरा भिड क्या। अहिले चाहिँ फुपू बसिराख्नु भएको छ भित्र, अनि म चाहिँ यहाँनिर बसिरहेको छु। अनि मेरो यति बेसी कुर्ती भएको छ, अब यो सबै ट्राई गर्छु। सबै फेरि कटनको रहेछ क्या, एकदम शीतल शीतल हुने। अन्त प्राइसहरू पनि कति चिप चिप हो। अनि हेरौँ न अब कस्तो देख्दो रहेछ, एक एकवटा गरेर ट्राई गरेर देखाउँछु ल तपाईँहरूलाई। गाइस मैले चाहिँ कलर कस्तो मन परेर लिएको थिएँ कि, मतलब हेरेको थिएँ ट्रायलको लागि। हेर्नु न यत्रो हातको बौला चाहिँ घटाउनु पर्ने रहेछ, तर मतलब कलरहरू त राम्रो लाग्यो। यो चाहिँ मेरो फर्स्ट, अब दुई दुईवटा मात्रै लानु दिँदो रहेछ नि त त्यहाँनिर, त्यो गार्डले कराएर एक्सक्युज मी भनेर हो, रिस उठेर दिमाग खराब भइसक्यो। अन्त फेरि यो एउटा नापेँ, अब फेरि अर्को नाप्छु ल। यो चाहिँ मलाई एकदम पर्फेक्ट लाग्यो। उयो भिडियोमा कस्तो देख्छ मलाई थाहा भएन, तर रियलमा चाहिँ मैले सोचेको जस्तै क्या कलर पनि एकुरेट, अन्त लाइक हुन्छ नि फिटहरू अब अलिकति लुज खालके त्यस्तो खालके भइरहेछ। वाह, यो चाहिँ म लान्छु, फिक्स भयो हो। अब यो अर्को ट्राई गर्छु ल। यो पनि not so bad. यसले चाहिँ अब लाइक हुन्छ नि कपडाहरू कस्तो मजाको शीतल हुने खालके त्यस्तो भइरहेको छ नि त, त्यस्तो खालके फिल भयो क्या। अन्त यो पनि मन पर्यो, अन्त यो लानु पर्यो। यही दुइटा मात्रै मन पर्यो, अरू त मन परेन, त्यस्तो खास लागेन। सो या गाइस, यो दुइटा चाहिँ म लिने भएँ। अनि फुपूहरूले चाहिँ स्टिल त्यहाँनिर हेर्नु हुँदैछ, उनीहरूलाई चाहिँ अब खै लाइक हुन्छ नि एक दुईवटा चाहिँ हेर्नुभयो, एक दुईवटा मन पऱ्यो अरे। अनि अब के के लानुपर्ने हुन्छ अब चाहिँ हामी बिलिङ गरेर यहाँबाट फेरि हामी जाने Vishal mega mart. So guys अब चाहिँ हामी सपिङ गरेर घर जाँदैछु। घर जाँदैछु भन्दा पनि लाइक फुपूहरूलाई त्यस्तो साह्रो सेटिस्फाई भएन रहेछ यहाँनिर हो, लुगाहरू त्यस्तो खासै लागेन अरे हो। अन्त विधान मार्केट जाने भनेको, तर मार्केट जानुको लागि पनि अहिले पुरा उयो लाइक हुन्छ नि ट्राफिकहरू पुरा हुन्छ। अब मेन हाम्रो यहाँनिर ड्राइभर दाईलाई सोध्नुपर्छ, विधान मार्केट जाने? विधान मार्केट, हङकङ मार्केट जाउँ।
सक्छ भाइ जानु पस्नु मार्केट?
सक्छ होला हौ, आएको बेला पसौँ। हो, त्यहाँभित्र एसीमा त्यो चिसो भएकोले गर्दाखेरि होइन डाइरेक्ट यहाँनिर आउँदाखेरि त बाफ्रे यस्तो हपहप भइरहेको रहेछ। अन्त कस्तो लाइक ढाडहरू दुखेको जस्तो भयो, एसीमा पनि चिसोमा पनि नसक्नु बस्ने हो, गरम हुँदाखेरि पनि बस्नु नसक्ने के हो गाइस। अहिले चाहिँ म यहाँ फिलहाल एक्लै बसिरहेको छु because फुपूहरू अन्त भाइ चाहिँ उता पुच्का खानु जानुभएको छ हो, उनीहरूलाई खानु मन लागेन। मलाई त फेरि त्यस्तो खासै मन पर्दैन नि त, अनि त्यही भएर चाहिँ यहाँनिर अनि लास्टमा हाम्रो डिसाइड भयो कि हामी जान्छु हङकङ मार्केट भनेर। अहिले त रात पनि पर्नु आँटिसकेको छ हो। अब यता यो अर्को साइडबाट अर्कै बाटो जाने होला सायद हो, त्यो बाटो चाहिँ ट्राफिक भेट्दैन नि त अलिक। अनि हङकङ मार्केटमा फेरि त्यहाँ पनि मनपर्छ कि मन पर्दैन हेरौँ के हुन्छ। सो या गाइस, अब बेलुका हङकङ मार्केट म फर्स्ट टाइम जाँदैछु, अरू बेला कहिले गएको थिएन कसम। आम्बो, यहाँबाट चाहिँ हुन्छ रियल सिलगढी स्टार्ट चाहिँ। गाइस हामी चाहिँ यो एनजिपी बाटो आएको, अहिले यहाँ भेनस मोडमा यति बेसी भिड हेर्नु न, यति बेसी ट्राफिक, तर छिटो आइपुग्यौँ। अब त यहीँ हो नि त मार्केट त छेउमै। अहिले चाहिँ एकदम दसैँ आएको जस्तो लाग्दैछ गाइस। यो आवाज हल्ला हल्ला सुन्नुभयो होला। हामी एकदम यहाँनिर मार्केटको उयसमा आइसकेको छौँ। यहाँ हेर्नु न यस्तो छ भाइब। अब चाहिँ यहाँबाट क्रस गर्नुपर्छ है। लु है गाइस, यहाँ हेर्दै हिँड्नुहोस् तपाईँहरू पनि एकदम आम्मामा हेर्नु भिड हेर्नु यतातिर। यहाँ हेर्नु न, फेरि आज मार्केट बन्द हुने दिन हो, त्यही दिनै आइपुगेको छु। तर पूजाले गर्दाखेरि खुल्लै हुन्छ होला, त्यस्तो उयो त छैन होला, बन्द त छैन होला। आमा छोरा अगाडि अगाडि पुग्नु भइसक्यो। आयो कति दिन बाद आयो म मार्केट, त्यही पनि यो टाइममा म कहिले आएको थिइनँ, फर्स्ट टाइम आएको। मजा आउँदो रहेछ यो टाइममा आउनुको लागि। आम्मामा यति बेसी भिड गर्नु न फुपू, भिडियो सिडियो छैन। लु है गाइस आइपुग्यौँ हामी भन्दै चटपटे यस्तो भिड। स्ट्रगल is real. कुर्ताको लागि यहाँ कहाँ चेपा ए ऊ आउनु हुँदै होला देखाउनुको लागि।
होइन हौ, खाना खाँदैछ बिचरा।
मार्केटको हामी कहाँ कुन चाहिँ दोकानमा आयो। लु है गाइस, कसको दसैँको लुगा यता झुन्डाइरहेको रहेछ। हामी चाहिँ घुमिरहेको थियौँ यता फुपूहरूको लागि जुस किन्नुको लागि आएको नि त, यताउता कता कता घुम्यो।
जुस कहाँ किन्नु?
फुपूहरू चाहिँ हेरिराख्नु भएको छ स्टिल हो। अनि अब खै मम्मा केही मलाई त केही मन परेन, केही अनलाइन किन्ने बानी भएर होला क्या, त्यस्तो खास केही लागेन। गाइस मलाई यो कस्तो मन पर्यो हेर्नु न, तर यहाँ फिक्स प्राइस अरे, एउटा घट्दैन अरे, नो डिस्काउन्ट अरे, कस्तो खालको हो यो चाहिँ।
ए
कस्तो मन पर्यो कलर हेर्नु न, कति मिठो कलर, पुरा मन पर्यो मलाई।
भयो
सुहाउँछ होला यो कलरले हेर्नु चाहिँ कस्तो देख्यो। म सायद अब यो लिन्छु कि लिँदिनँ त्यो चाहिँ अहिले म तपाईँहरूलाई घर गएर भन्छु ल। हेरिरहेको छु हामी स्टिल घुमिरहेको छौँ यताउता छैन अरे। हाम्रो चाहिँ हेर्नु न गाइस, रात परिसक्यो, घरबाट कल आइसक्यो, कहिले आउँछ तिमीहरू सौदा गर्यो भनेर भन्नुहुँदैछ मेमेले। अनि मेरो र फुपूको चाहिँ भइसक्यो, अनि उहाँ फुपूको हुन आँटेको छ, अब मिलाएर चाहिँ त्यहाँदेखि चल्दिनँ घर।
भयो छ्या भयो ब्लग।
बल्ल बल्ल गाइस हामी चाहिँ घर फर्किँदैछौँ मैले हो। अहिलेसम्म मार्केट यस्तो बेसी भिड छ पूजाले गर्दाखेरि होला। अब चाहिँ फाइनली सबैको सपिङ भइसकेको छ, घरमा गएर देखाउँछ हामीले के के किने भनेर ल। तर आज सबले हामी गाली खान्छौँ, पुरा डर लाग्दैछ। अम्बो फाइनली हामी बागडोग्रा आइपुग्यो हो। अन्त हेर्नु न गाइज, हामी यो सिलगढीकै बाटो आएको, मेन रोड भएर दार्जिलिङ रोड भएर कि एउटा जाम थिएन। हामी त छक्क पऱ्यो, किनभने चाहिँ त्यो ठुल्ठुलो गाडीहरू, बसहरू, ट्रकहरू सबलाई बन्द गराइदिएको रहेछ। इभन टोटो पनि हो, खालि त्यो लाइक हुन्छ नि सानो सानो गाडीहरू मात्रै कुद्दै थियो नि त, त्यही भएर चाहिँ बाटो एकदम खाली थियो। अन्त हामी एकदम छिटो घर आइपुगेँ। अन्त त्यही हो, अब चाहिँ घर वापस जाँदैछु। अन्त हाम्रो बागडोग्राको भाइब चाहिँ यस्तो छ, यस्तो थाक्यो यार आज त बाफ्रे, हिँड्दा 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 हत्तो हैरान भयौँ हामी त। लो गाइस, हाम्रो बागडोग्रामा मेला सुरु भइसकेको रहेछ। को को हो आउनुहोस् होला यहाँनिर। हेर्नु न, मैले एकदम कालो बनाएर हेरिदिएको है।
ए होइन, पुरा त बनेको छैन रहेछ हौ,
वा, अब हामी यहीँ घुम्नु आउनुपर्छ।
पुरा बनेको छैन रहेछ हौ।
यो चाहिँ बागडोग्राको फ्लाइओभर हो है। सबैजना रमिता हेरिरहेछ मान्छेहरूले। अम्बो कम्मर दुख्यो गाइस, कस्तो ग्यास भएर एक त हो, एक त त्यहाँनिर बेसी हिँडेर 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 अन्त हाम्रो यहाँनिर च्याल्याल्याल्या भइरहेको छ। यही हो हाम्रो दसैँको लुगा, के के हो यहाँ माथिबाटै हेर्नु सक्नुहुन्छ। यो सबै हामीले अब दसैँमा लगाएको देख्न सक्नुहुन्छ होला हो। यो छ। अन्त मेरो यो मैले यो किनेँ, मलाई मन परेको। अन्त यो अर्को हाम्रो फुपूको। यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट कलर छ, तर डिजाइन चाहिँ लगभग एउटा एउटै खालको रहेछ।
डिजाइन देखाइदिनु।
देखाइदिनु त डिजाइन तर एउटै त छ सबै तिनटाकै। यसमा कडाइ भएको होइन ऊ हेर्नु त, किनभने अहिले मार्केटभरि यस्तो खालको निस्केको रहेछ नि त।
एउटै छ।
डिफ्रेन्ट डिफ्रेन्ट कलरमा।
अलिकति अलिकति हल्का डिजाइन।
सेम सेम, मेरो पनि सेम छ। आयो हो, मेरो पनि सेम छ। मेरो झन् झन् सिम्पल छ मेरो।
ए
यो हेर्नु त तिनटै एउटै, तर ठिकै छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर भयो नि त यसमा चाहिँ। अनि यो हाम्रो दसैँको लुगा, यो चाहिँ त्यो अगाडि सिटी स्टाइल हो कि, त्यहाँबाट लिएको चाहिँ सर्ट कुर्ती। यो यहाँ छ। फुपूले चाहिँ हाम्रो मिनी हल दिनुहुँदैछ यहाँनिर हल्का।
ल गाइस हेर्नु।
कान्छी फुपूको सुतीको रहेछ यो चाहिँ।
आयो लु यो त उल्टाको उल्टा भएछ। यो चाहिँ फेरफारे भन न, यसो यताउता शीतलको लागि, गर्मीको,
गर्मीमा शीतल हुने खालको रहेछ।
गर्मीमा शीतल हुन्छ हन्डीको। ए
चाहिँ हल्का खालके। यो चाहिँ फुपूकै हो, यसको सेट हो यो चाहिँ।
शीतल मजाको सफ्ट है।
कस्तो राम्रो। अन्त यो चाहिँ यसको पनि टी सर्ट हेर्नु कति राम्रो क्वालिटी क्या, कति 250 हो कि कति थियो, 300 रुपियाँ जति थियो, तर पनि कस्तो राम्रो क्वालिटी छ यसको। यो चाहिँ भाइको।
हेर्दै है।
सो या गाइस, यही नै थियो हाम्रो दसैँको सपिङ।
यो त हेर त, यो त भन त।
ए यो चाहिँ हाम्रो फुपूले प्यान्टमा लाउनुको लागि ल्याउनु, तपाईँलाई ठुलो हुन्छ जस्तो लाग्यो है, तपाईँले अलिकति घटाउनु पर्यो। फुपूको साइजको चाहिँ बेसी नपाउने क्या, स्मल साइजहरू पनि अब सानो हुने, मिडियम साइज चाहिँ ठिक्क हुने, तर अलिकति घटाउनै पर्ने है टेलरकोमा लगेर। त्यो चाहिँ प्यान्टमा लाउनुको लागि किन्नुभएको। ए यति नै हो हाम्रो सपिङ। अब चाहिँ हामी चेन्ज गर्ने, फ्रेस हुने। गाइस हामी चाहिँ घर आइपुग्ने बित्तिकै म फ्रेसेस भएर बसिरहेको मात्रै थिएँ हो, सिद्धान्त पनि ठक्क आइपुग्नु भएछ। अन्तखेरि अहिले त अब लाइक सबैको घरमा त्यही हुँदै होला, इन्डिया पाकिस्तानको म्याच यस्तो यस्तो क्रिकेट चल्दै रहेछ त। म त त्यस्तो कुनै आइडिया त छैन हुनु त, तर म प्रायः जस्तो म सुनिबस्छु क्या इन्डियाको पाकिस्तान। सिद्धान्त पनि एकदम पुरा क्रेजी, मेरो मम्मी घरमा त्यस्तै भइराख्नु भएको होला। अन्त सिद्धान्त चाहिँ अहिले दोकान जानुभएको छ, किनभने साथी आएको छ उसको, उसको साथी मेरो पनि साथी नै हो। अब चाहिँ हामी हल्का पार्टी गर्ने because it's Dashain. अनि सिद्धान्त र तपाईँहरूलाई देखाइदिन्छु ल हामी के को पार्टी गर्न आँटेको छु, तपाईँहरूलाई भन्छु ल। आज पैसा कति कमाएर आयो त हौ?
पछाडि पो रहेछ मेरो टाउकोबाट यार।
ए गाइज आज हाम्रो सिद्धान्त छुट्टीमा पनि अफिस गएको बदलीमा चाहिँ पैसा कमाएर आउनु भएको छ है। कति कमाएर आउनुभयो?
के भएको यस्तो
ए ठाउँको ठाउँ 20,000 अरे। कस्तो कस्तो घुमेको एक राउन्ड पारेर, बाफ्रे। How's your day? म त्यही सोध्न आँटेको थिएँ आज।
के गाइस, 4 घन्टा जानुमा 4 घन्टा आउनुमा 8 घन्टा जस्तो ट्राभल गरेको आएको
अनि त्योवाला मिनी बसमा कस्तो भयो आज एक्सपिरियन्स?
बाबाले जस्तो गरम भगवान्। फेरि त्यो साइडपट्टिको अब को कोले खाना खाँदै होला भन्नु पर्छ हुँदैन, सरी नहेर्नुहोस् खाना खाँदैछ भने चाहिँ। अन्त साइडपट्टिको चाहिँ मेरो साइडपट्टिको आन्टी चाहिँ वा उल्टे गरेको क्या, म आफूलाई उल्टे होला जस्तो भइसक्यो हो। के भएको बिमारी नै होला, तर त्यो बस चलेको पानी ट्याङ्कीदेखि हो, तर ऊ बागडोग्रादेखि नै उल्टी गरेको छ, मतलब बेसी त चलेको थिएन ऊ, खै के भयो पनि अब।
त्यस्तो भएको।
उल्टी गरेको गरेको नि यार, छ्या म कस्तो घिन लाग्यो। म त हेडफोनमा फुल भल्युममा गाना सुन्दा पनि आवाज आइरहेको त ग्वा ग्वा गरेर छ्या।
छ्या सुन्नुभयो होला मेरो बुढाको एक्सपिरियन्स, खालि हमेसा मतलब यस्तै खालको हुन्छ क्या, त्यो उटपटाङवाला एकदम त्यो राम्रोवाला त कस्तो भयो कस्तो मजा आयो, त्यस्तो त कहिले हुँदैन, जहिले तहिले कि यस्तो भयो यस्तो भयो त्यो हुन्छ नि, त्यो हरेक कुरामा ऊ खानुमा पनि न्याक न्याक गर्छ, मतलब सबै चिजहरू खाँदैन नि त, हतपत मासुधरिमा पनि ए मासु यसरी बनाउनु पर्थ्यो नि यसरी बनाउनु पर्थ्यो, त्यस्तो खालको छ कि पुरा न्याक न्याके खालको छ हो। अन्त उसको त्यो एक्सपिरियन्स पनि यस्तै खालको नै जहिले हमेसा। आज त हामी ह्याप्पी दशहरा पार्टी गर्ने,
आज होइन हौ, ए दसैँ त आज होइन नि त।
आज गाइस ह्याप्पी दशहरा पार्टी गर्ने। अन्त हाम्रो साथी खोइ नेमी, ओ नेमी,
नेमी
निमी यहाँ आउ न। यहाँनिर छ हाम्रो one and only Nemi.
Hello
Hello hello my subscriber Devar plus.
Charge त कुरो निकालेर फोन यार, एकछिन चार्ज पनि
मेरो चार्जर होला ब्रो प्लिज त्यो।
गर्नु
सो या गाइस आजको दिन एकदमै रमाइलो भयो, मजा आयो। अब आजबाट दसैँ सुरु हाम्रो। अन्त अब योपालि म फर्स्ट टाइम दुर्गा पूजामा घुम्नुहरू जान्छु, अरू बेला त कहिले गएको थिइनँ, मम्मीले जानु दिनुहुन्न थियो होइन, अब त्यो भिडभाड हुन्छ यताउता भनेर।
जानिन्छ अरे के भन्छ हौ।
अनि योपालि चाहिँ फर्स्ट टाइम म जान्छु मेला, अब त दुर्गा पूजा काका फुपूहरूसँग सबैजनासँग फ्यामिलीहरू सिद्धान्तहरूसँग घुम्नु जान्छु। अनि कस्तो हुन्छ के हुन्छ सबै भ्लगको थ्रु चाल पाउनुहुन्छ। सो या गाइस बाई, फेरि भोलिको भ्लगमा भेटौँ,
बाई बाई,
भोलिको भ्लगमा भेटौँ।
भोलि भ्लगमा भेटौँ
कति बजी?
2 बजी Indian standard time.
By.